सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँको दिन जस्तै आजको दिनमा फेरि पनि तपाईँहरूको माझमा म उपस्थित भएको छु परमेश्वरको पवित्र वचन लिएर। म आशा गर्दछु तपाईँहरू सबैजनालाई परमेश्वरले शान्ति दिनुभएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन छ हितोपदेशको 1 अध्यायको 7 पदलाई आज हेरेर हामी परमेश्वरको वचन अनि अरू अरू खण्डहरू पनि हेर्नेछौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ हामी पाउँदछौँ परमप्रभुको भय नै ज्ञानको सुरु हो। प्रेज the Lord. आजको वचनको शीर्षक यही नै हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको डर र भय मान्नु नै हाम्रो जीवनमा एउटा ज्ञान र बुद्धिको सुरुवात हो। किनकि जब जब हामी आफ्नो मन मर्जीले होइन तर परमेश्वरको डर र भयमा हिँड्दछौँ अनि परमेश्वरको इच्छा अनुसार हामी हिँड्न थाल्दछौँ, हाम्रो जीवनमा सबै खराब कामहरूलाई पन्छाएर असल कुराहरूतिर फर्किने गर्दछौँ। त्यही कारण चाहिँ यहाँ चाहिँ भनिएको छ परमप्रभुको डर र भय मान्नु नै ज्ञानको सुरुवात हो। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस् है। आजको वचन साह्रै उत्साहजनक छ। आज तपाईँहरूको जीवनमा यो वचनले हौसला दिनेछ म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू है। यहाँ चाहिँ हामी हितोपदेश अर्को खण्ड हेर्नेछौँ, 18को 20 र 21 हेर्नेछौँ है। त्यहाँ चाहिँ एउटा हामीले बोल्ने है, हामीले बोल्ने बोलीबाट अनि चाहिँ विभिन्न समस्याहरू पनि आउने गर्दछ। त्यही कारण चाहिँ हामीले परमप्रभुको भय चाहिँ मान्न अति आवश्यक छ है। अनि त्यसपछि यहाँ वचनद्वारा हामी पाउँदछौँ 18को 21 पदलाई हेर्नेछौँ है। यहाँ 20देखि हेर्नेछौँ। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ र त्यसको ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। Praise the Lord. यहाँ चाहिँ आफ्नो मुखको बोलीले अथवा आफ्नो मुखको फलले राम्रो बोली राम्रो सङ्गत गऱ्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ त्यो अनुसार हाम्रो जीविका उपार्जन गर्नेछौँ भन्ने कुरा चाहिँ पाउँदछौँ। हामीले बोलेका गरेका कुराहरूबाट चाहिँ त्यही अनुसारको फल अनि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ र त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुनेछ। यदि हामीले फाल्तु कुरा बोल्दैनौँ भनेदेखि, असल काम गरिराख्यौँ भनेदेखि, असल सोच विचार राख्यौँ भनेदेखि अनि परमेश्वरले त्यसबाट चाहिँ आशिष दिनुहुनेछ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ विशेष गरी 18को 21 पदलाई हेर्नेछौँ। त्यो हितोपदेशको खण्डलाई। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। Praise the Lord. यहाँ चाहिँ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू भनिएको परमेश्वरको वचनद्वारा पाउँदछौँ र त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानेछन् भने खानुपर्छ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। किनकि साँच्चै नै हामी जब जब हामी आफ्नो जिब्रोलाई कन्ट्रोल गर्दैनौँ तब तब हाम्रो जीवनमा धेरै समस्याहरू आउने गर्दछ होइन। यो कुरा सबैले हामी जान्दछौँ, किनकि हामी जेनरल एउटा कुरा हो, एउटा चाहिँ साधारण एउटा जीवन बिताउने मानिसमा हामीले यी कुराहरू देख्दछौँ। सबै कुरा हामीमा यी कुरा पर्दछ, किनकि जब जब हामीले एकअर्कालाई फाल्तु कुरा बोल्दैनौँ तिनीहरूले हामीसँग रिस डाह ईर्ष्या गर्दैनन्। तर जब हामी अरूलाई फाल्तु कुरा गर्दछौँ अनि तिनीहरू चाहिँ हामीसँग रिसाउने गर्दछन्, अनि तिनीहरू चाहिँ हामीसँग विवाद प्रतिवाद गर्ने अनि व्यक्ति बन्दछन् भन्ने कुरा चाहिँ पाउँदछौँ। त्यही कारण एउटा चाहिँ जिब्रोलाई हाम्रो जीवनमा चाहिँ हाम्रो शरीरको एउटा अङ्ग है, यो भित्रको हाम्रो ओठ भित्रको यो जुन जिब्रो छ, जुन जसद्वारा हामीले भोइस निकाल्छौँ, बोली वचन गर्छौँ है, जसद्वारा यही मुख जिब्रोले, यही जिब्रोले हामी विभिन्न परमेश्वरको प्रशंसा गरेका हुन्छौँ भनेदेखि यही जिब्रोले चाहिँ परमेश्वरको प्रशंसा गरेर स्वर्गमा लाने एउटा वचन कायम राखेको पाउँदछौँ भनेदेखि यही जिब्रोले है अनि चाहिँ एउटा नराम्रो बोली बोलेर हामी चाहिँ एउटा चाहिँ मृत्युलोकमा पुर्याउने कुरा पनि पाउँदछौँ है।
त्यही कारण यहाँ भनिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्दछ। Praise the Lord. हामीले यदि कसैले जो कोही पनि खराब बोली वचन छ भने, राखेका छौँ भने, हामीले आफ्नो हृदयबाट जे सोच्छौँ खराब बोली वचन, मत्ती 15:19 पदमा यही लेखेको छ कि मानिसको हृदयभित्रबाट एउटा खराब बोली वचन निस्कने गर्दछ। अनि त्यो वचन चाहिँ हामी आफ्नो मुखद्वारा, हामी चाहिँ जिब्रोद्वारा जब प्रकट गर्छौँ अनि मानिसहरूमा त्यो असर पार्दछ भन्ने कुरा चाहिँ त्यहाँ पाउँदछौँ है। हामी चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ आफ्नो मुखलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि चाहिँ मुखलाई कन्ट्रोल गरेनौँ भनेदेखि हामी चाहिँ एउटा समस्यामा पर्छौँ भन्ने कुरा चाहिँ यहाँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। अर्को वचन पनि हेर्नेछौँ हामी, हितोपदेशको 20:12 पदलाई हेर्नेछौँ है। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। Praise the Lord. हामी चाहिँ भन्छौँ कतिपय ठाउँमा, म फल्ना हुँ, म त्यो हुँ, यो हुँ, मसँग यो छ त्यो छ है। तर आफूलाई सृष्टि गरेको परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी जान्दैनौँ है। अनि विभिन्न कुरालाई विभिन्न प्रकारको मूर्ति बनाएर हामी चाहिँ पुजिरहेका हुन्छौँ है। त्यसको लागि हामी चाहिँ दान बलिदान गरेका हुन्छौँ। तर परमप्रभु सत्य परमेश्वर अनि भन्दै हुनुहुन्छ कि म नै हुँ तिमीहरूलाई बनाउने परमेश्वर, म नै हुँ तिमीहरूलाई सृष्टि गर्ने परमेश्वर, म नै हुँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अति नै उत्साह परमेश्वरको वचन छ, किनकि हामीले धेरैजना मानिसहरूले हामी यो कुरा भुलिरहेका हुन्छौँ कि हामी त सोच्छौँ साधारणतया हाम्रो बुवा आमाबाट हामी सृष्टि भएका हौँ है। त्यो बुवा आमामा सृष्टि दिनुहुने, त्यहाँबाट एउटा प्रोडक्ट गर्ने चाहिँ परमेश्वरले एउटा सृष्टि दिनुभएपछि आफ्नो बुवा आमाको गर्भमा रचिने कुरा हुन्छ है। त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ कि सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। यो हाम्रो जीवनलाई, हाम्रो सारा सृष्टिलाई परमेश्वरले नै बनाउनु भएको हो। अनि परमेश्वरले बनाउनु भएको अङ्गहरूबाट हामी कसरी नराम्रो बोल्ने, हामी कसरी खराब कुरा बोल्ने त प्रिय दाजुभाइ दिदीबहिनीहरू है। त्यो कुरा म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, एउटा उत्साह दिन चाहन्छु है कि जब हामी परमेश्वरको सृष्टि हौँ भनेदेखि, हामी सारा पृथ्वीमा भएका सबै थोक परमेश्वरले बनाउनु भयो भनेदेखि हामी परमेश्वरको विरुद्धमा किन बोल्ने, किन नराम्रो बोल्ने है, किन खराब कुरा आफ्नो जिब्रोबाट निकाल्ने? किनकि जिब्रो भनेको एउटा चाहिँ अनि नराम्रो बोलीबाट हामीलाई चाहिँ मृत्युसम्म लाने गर्दछ है, विभिन्न समस्याहरू ल्याउने गर्दछ। कुराहरू चाहिँ परमेश्वरको वचनबाट पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि अर्को वचन हेर्नेछौँ हामीले, हितोपदेशको 31:30 पदलाई हेर्नेछौँ है। हितोपदेशको 30:31 पदलाई हेर्नेछौँ हामीले। 30:31 पदलाई, सरी है, 31:30 पदलाई हेर्नेछौँ। हितोपदेश 31:30 पदलाई हेर्नेछौँ। सौन्दर्यता भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको प्रशंसा गरिनु पर्दछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। एउटा परमेश्वरले सृष्टि गरेका सबै मानिस जातिहरूमा परमेश्वरले एउटा सौन्दर्यता दिनुभएको छ, तर ती सबै कुराहरू चाहिँ केही समयको निम्ति, केही वर्षको निम्ति हुन्छ है। तर जब जब हामी परमेश्वरको डर र भय मान्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब जब परमेश्वरको इच्छा अनुसार हिँड्ने गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ सौन्दर्यता, त्यो चाहिँ परमेश्वरको भय अनुसार, त्यो चाहिँ एउटा परमेश्वरको नजरमा आदरणीय कुरा हुन्छ है। अनि त्यसलाई चाहिँ एउटा प्रशंसा एउटाको लायक हुन्छ भन्ने कुरा पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यो वचन अति नै अमूल्य वचन छ है।
सौन्दर्यता भ्रमात्मक हुन्छ अरे, केही समयको लागि, केही दिनको लागि, केही वर्षको निम्ति सौन्दर्य हुन्छ। जब हामी सानो हुन्छौँ, परमेश्वरको सृष्टिमा सबै कुरा अति सुन्दरले सृष्टि गर्नुभएको छ अनि ती कुरा यति सुन्दरता पाउँछौँ। जब जब बढ्दै जान्छौँ अनि 50-60 वर्ष पुग्न जान्छौँ अनि त्यस पश्चात सबै हाम्रो सौन्दर्यता चाहिँ ढल्दै गएको पाउँदछौँ। अनि चाहिँ सौन्दर्यता एउटा चाहिँ हराउँदै गरेका, एउटा चाहिँ चाम्रोपन आउँदै गरेका हुन्छ शरीरमा है। त्यस्तो प्रकारले हामी देखिरहेको हुन्छौँ। त्यही कारण चाहिँ एउटा सौन्दर्यता चाहिँ एउटा भ्रमात्मक हुन्छ, सुन्दरता त एउटा उडिजाने हुन्छ भन्ने परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। त्यही कारण चाहिँ परमेश्वरको डर र भय मानौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि चाहिँ परमेश्वरको नजरमा एउटा आदरणीय बनाऔँ। परमेश्वरले भजन सङ्ग्रहको 91को अध्यायको लास्ट लास्टमा त्यहाँ हामी पाउँदछौँ, किनभने त्यसले मलाई ग्रहण गरेको छ अनि म त्यसलाई रक्षा गर्नेछु र म त्यसलाई आदरणीय ठान्दछु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। एउटा चाहिँ अब तीतसको पुस्तकबाट लिनेछु एउटा वचन है। तीतस 3 अध्यायको 1 देखि 3 पदसम्म चाहिँ हामी त्यहाँ पाउँदछौँ है। जे असल छ त्यही गर्नु प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यहाँ चाहिँ एउटा परमेश्वरको वचनमा पाउँदछौँ, हामीले असल असल कार्यहरू गर्नुपर्ने हुन्छ। हामी परमेश्वरको सृष्टि भएको कारण परमेश्वरलाई पछ्याउनु पर्दछ, परमेश्वरको डर भय मान्नु पर्दछ, अनि तब मात्र हाम्रो जीवनमा चाहिँ एउटा ज्ञानको सुरुवात हुनेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि चाहिँ हामी असल जब काम गर्छौँ, हाम्रो जीवन एउटा परिवर्तन हुन्छ, एउटा आशिषमय जीवन हुन्छ है। म तपाईँहरूलाई यही सुसन्देश दिन चाहन्छु, प्रभुमा विश्वास गर्नुहोस् अनि असल जीवन जिउनुहोस्। प्रभुको डर र भय राख्नुहोस् ताकि तपाईँहरूको जीवनमा ज्ञानको सुरुवात होस् अनि परमेश्वरलाई महिमा दिनेको योग्यको जीवन जिउनुहोस्। Praise the Lord. Yes वचन पढाइ र सुनाइमा प्रशस्त परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि आउने भिडियोमा म तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर उपस्थित हुने आशा राख्दै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह अनि सबैलाई नमस्ते।